यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ विश्लेषक माधव पराजुली सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर
अब यतिखेर लगभग समानुपातिकको सबै दलहरू एमाले, काङ्ग्रेस लगायत संस्कृति पार्टीका हर्क साम्पाङ सबैले चाहिँ अब यतिखेर समानुपातिकको लिस्ट तयारी गरेर बुझाउने क्रम जारी छ होइन।
हजुर।
रासोपाको आज बैठक सर्दै सर्दै आज बस्ने कुराहरू तयारी भइरहेछ। के छ सर यसपालि अब यो समावेशी समानुपातिक भनेको छ, सबै ठाउँको समेट्ने हिसाबले आउन?
सबैभन्दा पहिला हिजो बन्द सूचीमा जुन नाम पठाइसकिएको छ त्यो बन्द सूचीमा पठाएकोमा थोरै हेरफेर हुने त हो नि, अरू त हिजै बुझाइसकिएको छ, हिजै गइसकेको लिस्टहरू नै सार्वजनिक हुन्छ।
अनि फेरि सचिवालय बैठक बस्दै हुनुहुन्छ कि अन्य कुराको लागि हो कि के छ?
त्यो चाहिँ अब संसदीय दलको नेता चयन गर्नेदेखि लिएर त्यहाँ चाहिँ मन्त्रीमण्डल विस्तारको लागि चाहिँ आन्तरिक बैठक पनि यही बेलामा बसेको हो नि त।
ए
सबैलाई समेटेर एउटा केन्द्रीय जिम्मेवारी लिँदै गर्दाखेरिका चाहिँ नि भोलि हुन सक्ने भावी योजना सहितका चाहिँ कार्यक्रमहरू तय गर्नको लागि पनि बैठक, सचिवालय बैठक बस्न लागेको हो भन्ने मलाई लाग्छ।
माधव सर, जस्तो भनौँ न अब त्यहाँनिर चाहिँ सचिवालयको बैठक हुँदै गर्दाखेरि रवि लामिछाने अस्वस्थ भएर त्यहाँनिर उपस्थित हुन सक्नु भएन, उहाँ भर्चुअल्ली त्यहाँ समावेश हुने कुराकानी गर्नु भएको छ, सहभागी हुने कुराकानी। फेरि वरिष्ठ नेता बालेन्द्र शाहलाई पनि त्यहाँनिर देख्न पाइएन नि, उहाँ अनिवार्य छैन त्यसमा?
यस्तो हो, पक्कै पनि सचिवालय बैठक बस्ने सवालमा जिम्मेवारी हस्तान्तरण होला, कोही उपस्थिति हुने नहुने भन्ने भन्दा पनि सबैको सहमति भयो भने को को बसेर बैठक बस्यो भन्ने कुरा खासै त्यति महत्त्व विषय हो जस्तो मलाई लाग्दैन। किनकि अहिले त भर्चुअल बैठक घर घरबाटै पनि सम्पन्न गर्न सकिन्छ, यो सामान्य कुरो जस्तो मलाई लाग्छ।
पक्कै पनि तपाईँको चाहिँ अब यो हामी छलफल गर्दै गर्दा अपडेट पनि लगभग आइसकेको छ। बालेन शाह संसदीय दलको नेता बन्ने मनिष झाले घोषणा गर्नु भएको छ, उहाँ प्रवक्ता हुनुहुन्छ, लगभग लगभग यो आधिकारिक नै हुनसक्छ।
एकदमै मैले तपाईँलाई यो त अघि नै पनि भनिसकेँ, पक्कै पनि संसदीय दलको नेता चुन्ने कुरा र चाहिँ मन्त्री परिषदको लागि तयार हुने लिस्ट तय गर्ने कुरा र व्यक्ति पात्रता तय गरेर पठाउने नै कुरो हुन्छ।
हजुर हजुर
हो, ती सबै कुरालाई समेट्दै अहिले गर्न लागि जुन सचिवालय बैठक छ नि, त्यो चाहिँ एउटा पार्टीको जिम्मेवार वहन गर्दै अब केन्द्रीकृत राज्य सञ्चालनको कुरा छ कि यहाँ।
हजुर हजुर हजुर
त्यो हिजो अस्ति जसले मिडियामा चाहिँ टिका टिप्पणी गरेको जस्तो मात्र पनि होइन, यहाँ त सबैको आफआफ्नो जिम्मेवारी वहन गर्दै अगाडि बढ्ने कुरो छ।
एकदम हो
पक्कै पनि सकारात्मक ढङ्गले निर्णय हुन्छ, सकारात्मक कुराहरू निर्णय हुन्छन् र छिट्टै चाहिँ सरकार बनेको हेर्न पाउँछ हामीले। अब यो चाहिँ रासपा पार्टी कार्यालयलाई पनि शुभकामना।
हजुर। माधव सर, जस्तो भनौँ न यतिखेर चाहिँ रवि लामिछानेको जुन हिसाबको मुद्दा छ होइन, सम्पत्ति शुद्धिकरण लगायतको न्यायाधिवक्ताले तपाईँको चाहिँ अब फिर्ता लिने भनेर आज सुनवाई हुँदैछ होइन, यो सुनवाई के छ अब सम्भवतः सकारात्मक नै आउनु देख्नुहुन्छ?
हजुर हजुर। एउटा कुरो यस्तो हो, सरकारले लगाएको मुद्दा सरकारले फिर्ता गर्न चाह्यो, अब यो स्वत हुनुपर्थ्यो। यहाँ चाहिँ चुनाव अगाडि त्यो फिर्ता गर्दाखेरि हामी योभन्दा पनि बढी बढारिनुपर्छ भनेर विपक्ष दलहरूले र चाहिँ जो सिन्डिकेट लगाइएको छ नि त हिजो, त्यो सिन्डिकेटहरूले रोकेको कुरा हो। अब कानुनी राज कानुनी मर्यादाभित्र जाने हो भने पक्कै पनि यस्ता कुराहरू कार्यान्वयन हुन्छ।
सिन्डिकेटले हजुरले रोक्यो भन्दै गर्दाखेरि अब जस्तो अब जुन चुनावभन्दा अगाडिको सरकार छ त्यो सरकार त तपाईँको पक्कै पनि कुनै दलीय सरकार थिएन।
त्यही त सरकारले त पठाइहाल्यो नि। हिजोको चुनाव अगाडिको चुनाव गराउन या त जेनजी पुस्ताको आन्दोलनपछि बनेको सरकारले त गरिहाल्यो नि आफ्नो कर्तव्य पुरा। त्यसलाई रोक्नको लागि त हिजोकै छ नि त सिन्डिकेट भने नि मैले, सिन्डिकेटले रोकेको हो कि यो?
होइन, विपक्षीको यतिखेर के भनेको छ भने तपाईँको अब लगभग चैतको 12-13 गते नयाँ प्रधान न्यायाधीश पनि नियुक्त हुँदैछ होइन, त्यो चाहिँ तपाईँको रासोपासँग एकदमै भनौँ न साँठगाँठ साटिएको मान्छेहरू पनि चाहिँ त्यहाँ क्यान्डिडेटको रूपमा छन् भन्ने खालको कुराहरू पनि आइरहेछ, त्यसले केही प्रभाव पर्ने कुराहरू आउँछ माधव सर?
हजुर हजुर। एउटा कुरो चाहिँ न्यायालयलाई हिजो भागभन्डाको राजनीति गरेर बिगारियो भन्ने कुरा चाहिँ कसले बोलेको छ त भन्दा नेता तथा कार्यकर्ताहरूले नै त्यो कुरो स्वीकारेको छ र बोलिएको छ। जो हिजो हामीले जय नेपाल भन्ने दाजु अहिले न्यायाधीश नियुक्ति हुनुभएको छ, हाम्रा मुद्दा त सहज भइहाल्छ भनेर अभिव्यक्ति त सामाजिक सञ्जालमा हामीले बोलेको होइन नि त।
एकदम हो,
तर वो जो डराइरहेका पात्रहरूले अब आउने प्रधान न्यायाधीश होस् या त अब नियुक्ति हुने प्रधान न्यायाधीश चाहिँ कसको हो भन्दा रासपाको भनेर लेबल लगाइदिन खोजिएको हो। पक्कै पनि न्यायालयमा आउने पात्रहरूलाई स्वतन्त्र न्यायालयको चाहिँ छवि नबिगार्ने गरी देश र जनताको पक्षमा फैसला गर्न सक्ने चाहिँ पात्र नै
अबको
न्यायमूर्ति हुनुहुन्छ भन्ने कुरो चाहिँ आशावादी बन्नुपर्छ।
न्यायालय लगत तपाईँको सम्पूर्ण क्षेत्रमा चाहिँ अब त्यो किसिमबाट तपाईँको छनौट हुन्छ भन्ने हामी आशावादी हुन सक्छौँ।
मैले बुझेको त पक्कै पनि पहिला सरकार बन्छ, सरकारले पहिलो ब्युरोक्रेसीमा चाहिँ केही हेरफेर र चाहिँ केही संशोधन गर्न अति जरुरी छ, किनकि कामै गर्ने हो भने बिगारेका र रोकेका हरेक कुरामा चाहिँ सेन्टिग्रेड लाद्ने काम त कसले गरेको छ त भन्दा ब्युरोक्रेसीले।
हजुर हो।
ब्युरोक्रेसीलाई भागभन्डा भएन भने बिगार्ने काम त भइरहेको छ। त्यसलाई रोक्नको लागि र त्यसलाई छेक्नको लागि पक्कै पनि सक्रिय भूमिका निर्वाह गर्दै यो सरकारले देश र जनतालाई न्याय दिन चुस्त दुरुस्त र फुर्तिलो प्रशासन चलाउनको लागि जनताले न्यायको अनुभूति लिनको लागि पनि यो ब्युरोक्रेसीमा पनि केही हेरफेर गर्नुपर्ने देखिन्छ।
माधव सर, यतिखेर जस्तो भनौँ न चाहिँ अब के अरे बालेन सरकार बन्ने बित्तिकै सुशीला कार्कीले यतिखेर विवादमा उहाँ आउन चाहनु भएन, सम्पन्न चुनाव राम्रै हिसाबले उहाँले सम्पन्न गर्नुभयो।
हजुर हजुर
तर उहाँले चाहिँ अब तपाईँको यो कार्की प्रतिवेदन जुन छ त्यो प्रतिवेदनको जिम्मेवारी अब नयाँ सरकार बालेन सरकारले जिम्मेवारी चाहिँ हुन्छ।
हजुर।
भनेपछि बालेन सरकार बन्ने बित्तिकै हिजोको दिनमा चाहिँ कार्की प्रतिवेदनले दोषी देखाएकोहरू सबैलाई कारवाही हुनामा चाहिँ रासोपाले कस्तो खालको भूमिका खेल्न सक्छ?
सबैभन्दा पहिला उच्चस्तरीय छानबिन आयोग जो कार्की गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन आयोगले बुझाएको 1000 लामो चाहिँ प्रतिवेदन, पृष्ठको प्रतिवेदन, त्यो प्रतिवेदन चाहिँ एक किसिमको रामायण महाभारत जस्तो अभिलेख देखिन्छ, ठुलो भयो।
पृष्ठको प्रतिवेदन हो। ए भनेपछि अत्याधिक त्यो विस्तारित रूप हो कि होइन?
अब त्यसमा दोषी को छ, दोष निर्दोष को छ भन्ने आधार त त्यहाँ केलाउने ठाउँ मात्रै बाँकी रह्यो। त्यसलाई कुन पात्रलाई कस्तो भागीदार हुनुपर्छ, कुन पात्र कस्तो कारवाहीको भागीदार बन्नुपर्छ भनेर भन्ने बाँकी त सम्बन्धित निकायले भोलि न्यायाधिवक्ताको कार्यालयले मुद्दा अगाडि बढाइसकेपछि बल्ल सुरु हुने कुरा हो त्यो। त्यसको लागि अहिलेको सरकारले यो चाहिँ विवाद मोल्न चाहेन या त आफ्नो जिम्मेवारी नै करिब करिब सकिन लागेको कारणले नचलाइकन जान लाग्यो, त्यो चाहिँ अझै बाँकी छ।
एकदम पक्कै पनि। जस्तो अब गृहमन्त्रीले त अस्ति नै बोलिसक्नु भएको थियो, हामीले नै यो चाहिँ सुरुवात गरेको कुरा हो, हाम्रै पालामा सुरुवात हुन्छ भन्नुभएको, तर केही कारणवश रोकिएको अवस्था छ होइन।
हजुर
अब खैर अब यो चाहिँ अब चाहिँ नयाँ बन्ने सरकारले के गर्छ हामी त्यो पनि हेर्दै जाउँला होइन।
हजुर हजुर।
सम्भवतः तपाईँको भनौँ न चाहिँ अन्य पक्षहरू भनौँ न नयाँ सरकार बन्दै गर्दाखेरि लगभग रासोपामा त्यति विवाद आउँदैन कि भन्ने चाहिँ एउटा देखिन्छ कि कता कताबाट।
यस्तो हो, पहिला त जेनजी युवा पुस्तासँग समेटिएका पुस्ताहरू पनि त्यहाँ पुगेका छन्, केही पढे लेखेका जेन्टल पात्रहरू पनि त्यहाँ उपस्थिति भएका छन् र केही आफै उद्योग व्यवसायी र चाहिँ समृद्ध व्यक्तित्व भइसकेका पात्रहरू पनि त्यहाँ देखिनुहुन्छ।
हजुर धेरैजना हुनुहुन्छ हो।
त्यस कारणले त्यहाँ त्यति ठुलो विवादको विषय र चाहिँ तछाड मछाडको अवस्था आउँदैन रासपामा भनेर भन्न सकिने ठाउँ छ। एउटा लोभ त कसलाई नहोला, मलाई पनि एउटा मन्त्रालय दिदिए के हुन्थ्यो त, यत्रो 2-3 वर्षदेखि कराइरहेको छु, मेरो लोभको कुरा गरे कि त्यस्तै आशा अर्कोको पनि हुनसक्छ, तर मलाई चाहिएर भनेको होइन।
हजुर हो, एकदम
यो आशावादी हो मान्छे, लोभी प्राणी,
हजुर हो, एकदम हो।
त्यस कारणले आशा हुनु स्वाभाविक हो।
होइन, सामाजिक सञ्जालमा पनि तपाईँको घरि कसलाई के मन्त्री भनेको छ, घरि कसलाई के मन्त्री भनेको छ होइन, अब यो भयो भने के हुन्छ भनेको छ, रासोपाभित्र पनि त्यो कुराहरू धेरै आउन थाल्यो कि।
त्यो चाहिँ यस्तो हो, त्यस्तो होइन, त्यो चाहिँ सम्बन्धित पात्र जो जसको नाम आइरहेछ नि गृहमन्त्रीमा तपाईँ जाँदै हुनुहुन्छ अरे नि, तपाईँ गृहमन्त्री बन्ने हो रे भनेर चाहिँ नि आवाज सोधिन्छ कि राजुनाथ पाण्डेलाई।
हजुर हजुर हो,
उहाँले प्रष्ट भाषामा के भन्नुहुन्छ नि, अरू कुरा सोध्नुहोस्, यो मन्त्रीको विषय, गृहमन्त्रीको विषय मसँग नसोध्नुहोस् भन्नुहुन्छ कि उहाँले। कस्तो सटिक कुरा छ। उहाँले त्याग्नुभयो नि त्यहाँ त शब्द त अहिले त्यागिसक्नुभयो नि।
एकदम हो।
पार्टीले विश्वास गरेर उहाँलाई जिम्मेवारी दियो भने कुनै पनि मन्त्रालय उहाँले सँगाल्नुहुन्छ र सम्हाल्नुहुन्छ। तर पत्रकारले मन्त्री बनाइदिने हो र त्यो अहिले आवश्यक छैन। पार्टीलाई पनि फुटको खेतीतिर नलैजाउँ। जो जसले सांसद बन्ने अवसर पाउनुभयो भोलि पक्कै पनि देशको बागडोर सम्हाल्नको लागि मन्त्री बन्ने अवसर पनि पाउनुहुन्छ। त्यस कारणले धैर्य गर्नुपर्छ, धैर्य गर्न सिक्नुपर्छ।
लगभग तपाईँको भनेपछि अब संसदीय भन्दा बाहेकको बाहिरको विज्ञ आउने कुरा चाहिँ अब यसपालि सम्भव देखियो।
होइन, त्यो पनि नभनौँ। अहिले के हो भने पार्टी कार्यालयले निर्णय गरेर रवि र बालेन, डिपी र सोडिम बसेर सबैलाई समेट्दाखेरि दुईजना पात्र यो देशलाई अति आवश्यक सम्झियो भने, अति आवश्यक ठानियो भने किन नराख्ने, राख्न सकिन्छ।
त्यो भित्र अटाउन सक्ने ठाउँ चाहिँ कतै न कतै बन्छ पनि है।
एकदम एकदमै।
जस्तो भनौँ न रासोपामा अलिकति अहिले पनि अलिक प्रशिक्षणको अभाव कतै भएको हो कि भन्ने हिसाबले विभिन्न नेताहरूले तपाईँको अब संसद भइसके पछाडि उम्मेदवार भइसके पछाडि पनि विवादास्पद अभिव्यक्तिहरू दिएको पाइन्छ कि। अब खगेन्द्र सुनुवार लगायतले अहिले के भन्नु भएको छ भने तपाईँको हजुरले पनि हेर्नुभएको होला, शिक्षकलाई तपाईँको चाहिँ उधोमुन्टो लाएर पैतालामा चाहिँ लट्ठीले हान्नुपर्छ भन्ने खालको अभिव्यक्तिहरू दिनुभएको छ कि खगेन्द्र सुनुवारले।
कसले यस्तो हो, खगेन्द्र सुनुवारले जो शिक्षकलाई उधोमुन्टो लाएर पैतालामा हान्नुपर्छ भन्दै गर्दा त्यो उहाँको अभिव्यक्ति कुन प्रसङ्ग र कुन ठाउँमा गएर जोडिन्छ भन्ने कुरो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। यस कारणले कि एकछिन म
अनि तैपनि कानुन बनाउन जान लागेका मान्छेले त्यो लेभलको शब्द
भन्दैछु, जुन एउटा प्रसङ्ग अर्को ठाउँमा लगेर जोडियो भने त्यो मेल खाँदैन। जो शिक्षक प्रतिनिधिले नै केही ट्युसन पढ्न गएको चेलीमाथि गरेको अभद्र व्यवहार सामाजिक सञ्जालमा आएछ, त्यो बेलामा चाहिँ उहाँले त्यो अभिव्यक्ति दिनुभएछ भने जुन व्यक्ति अभिव्यक्ति दिनुभयो ठिक गर्नुभयो, तर उहाँले हानिहाल्नुभयो भने चाहिँ गलत गर्नुभयो कि
ए अभिव्यक्ति दिन चाहिँ पाइयो।
होइन। अभिव्यक्ति किन दिन पाइयो भने खबरदार गरे हो नि त्यो त, गलत नगर है, तिमीहरूलाई यो सम्मको सजाय हुनसक्छ भनेर खबरदार गरे हो।
देशभरका शिक्षकहरू यतिखेर आक्रोशित हुनुभएको छ नि उहाँप्रति।
दुईटा यस्तो हो, शिक्षक सङ्गठन कसैको भातृ सङ्गठन छ, त्यस कारणले आक्रोशित हुन्छन्, किनकि यसलाई त विघटन गर्नको लागि बालेन सरकारमा गइसकेपछि बालेन शाह नेतृत्वको मन्त्री परिषदको निर्णयले यो शिक्षक सङ्गठन, कर्मचारी युनियन र जो मजदुर युनियनको नाममा सिन्डिकेट लाद्ने युनियनहरू बन्द गराउनको लागि पहल भइरहेछ, कुरा भइरहेछ, बहस चलिरहेको छ। अनि त्यो कुरो त न्यु खोज्नलाई त ठाउँ चाहियो नि त।
माधव सर एकदम होइन, मैले महावीर पुन्जीसँग संवाद गर्दा पनि उहाँले चाहिँ शिक्षकहरू जुन हिसाबले राजनीतिमा घुमिनु भएको छ, लाग्नु भएको छ, त्यो पूर्ण रूपमा हटाउने भनेर उहाँ पनि एउटा अभियान त्यतिखेर छेड्नु भएको थियो।
हजुर
त्यो चाहिँ हतपत सम्भव देखिएन भन्ने खालको कुराहरू त्यतिखेर गर्दै हुनुहुन्छ।
हजुर,
अब यतिखेर चाहिँ तपाईँको भनौँ न रासोपाले यो कुराहरूलाई के सजिलैसँग तोड्न सकिएन?
सुन्नुहोस् न, एउटा कुरो के हो भने यदि हामी तल्लो सिराबाटै भ्रष्टाचार निर्मूल पार्ने, सुशासन कायम गर्ने जो छ नि, हामी यो समाज सुधार्ने हो भने सिन्डिकेट सबै हटाउनु पर्छ, तलैबाट सुरु गर्नुपर्छ। माथिल्लो लेभलले सकेन भने तल्लो लेभलले खबरदार गर्न सक्छ नि। मेरो गाउँमा सिन्डिकेट चाहिँदैन, तपाईँको गाउँमा सिन्डिकेट चाहिन्छ चाहिँदैन, मैले तपाईँसँग प्रतिवाद गर्ने होइन, मेरो गाउँमा चाहिँदैन, त्यो त सकिन्छ नि त।
हजुर।
हो, त्यो सुरुवात हुन्छ। कार्यालयमा जाँदा आफ्ना 7 जना मान्छे बोकेर जान पाउने, अरू गयो भने बिचौलिया आउन पाउँदैन भन्ने त्यो गर्न पाइन्छ? त्यो राम्रो कुरो हो? पक्कै पनि त्यस्ता कुराहरूलाई निरुत्साहित गर्नको लागि सिन्डिकेटको नाममा दलको भातृ सङ्गठन मौलाउन दिनु हुँदैन।
पक्का अब भनेपछि तपाईँको
म एउटा गाउँमा गएको थिएँ, त्यो गाउँमा मैले एउटा सामान पाएको थिएँ कि समाधानको बाटो पनि खोज्नुपर्छ भन्ने कुरा गर्न चाहिरहेको छु म।
हजुर।
एउटा सामान पाएँ, त्यो मलाई 4-5 बोरै किन्न मन लाग्यो।
हो।
चिज सामान्य छ, खोर्सानी। खोर्सानी उठाउन जाँदाखेरि फलानालाई बाहेक नदिनु भनेको छ, हामी त फेरि हाम्रो खोर्सानी अरू किनिँदैन भनेर चाहिँ भनियो।
एकदम।
अनि कसलाई भनेपछि पाइन्छ त भन्दा फलानालाई भनेपछि पाइन्छ भनियो। त्यसपछि मैले अर्को मान्छेलाई समातेर यसो यस्तो कुरा हो के हो भनेर भने, यहाँ यो एरियाकै जम्मै उसले मात्रै बोक्ने कुरो छ, त्यस कारणले तपाईँ लाने भए लानुहोस्, म भनिदिन्छु।
हजुर। एकदम।
त्यो हुन्छ?
त्यही त, पाइएन।
त्यो गर्न पाइन्छ? छ त, सुन न सुन, पाइएन होइन, छ, चलिरहेको छ।
स्वतन्त्र रूपले तपाईँको जसले पनि गर्न पाइयो।
त्यसलाई तोड्नको लागि के चाहियो त भन्दा पहिला सेन्टिग्रेडको अन्त्य गर्नुपर्छ। तपाईँ कालीमाटीमा जानुभयो भने बाहिर के मूल्य हुन्छ थाहा छैन, भित्र के एउटै मूल्य हुन्छ। बाहिर जसले जति सक्दो चाँडो र थोरै मूल्यमा लुट्न सक्यो लुट्यो, अनि भित्र पस्ने बित्तिकै चाहिँ हाई डबल मूल्य हुन्छ। त्यो त सेन्डिकेट हो नि त, त्यहाँ त लादिएको हो नि त।
एकदम।
किसानले, म अस्ति नुवाकोट पुगेको थिएँ, आलु 12 रुपियाँ किलोमा उठाउँदै रहेछ। किलोमा 12 रुपियाँमा उठाएको आलु काठमाडौँको कुनै पनि बजारमा 100 रुपियाँ धार्नीमा पाउनुहुन्छ तपाईँ? 12 दुना 24, 6 30, 30को आलु तपाईँ 100मा पाउनुहुन्छ।
100भन्दा बढी। हजुर। 100भन्दा माथि हो।
अनि किसानले कति पायो?
30 रुपियाँ
30। त्यहाँबाट ढुङ्गानी कति हुन्छ? 2 रुपियाँ, 32। बिचौलियाले कति खायो? फेरि 32, कति हुन्छ?
64 भइहाल्यो।
64 हुन्छ। अब खायो कति भन्नुहोस् त? फेरि
बाँकी त सबै खाइ।
डबल खान दिँदाखेरि पनि पुगेन। भनेपछि यो अवस्थामा सेन्टिग्रेड छोडिदिएर रासपा सत्तामा पुगेर सुशासन दिन्छ कि दिँदैन भनेर तर्क गर्न पाइन्छ? पहिला त यस्ता सेन्टिग्रेडहरू तोड्नुपर्छ अनि मात्रै सम्भव छ।
पक्कै पनि चुनौती छ माधव सर, तर तपाईँको असम्भव पनि छैन होइन।
बस
उहाँहरूले अब एकदमै गर्न जरुरी पनि छ, अनि मात्रै सुशासन कुराकानी गर्न सकियो।
मैले
जस्तो यो धनुषाको एउटा चाहिँ अब यो अहिलेसम्म विवादित रूपमा अदालतबाट चाहिँ बाहिर आउनुपर्ने, छलफलबाट चाहिँ यो आदेश आउनुपर्ने कुराहरू अब यो रोकिएको छ, यो छिट्टै गर्ने कुराकानी थियो, कहाँनिर अल्मलियो त नि माधव सर?
हजुर यस्तो हो, अदालतले आफ्नो कर्तव्य पुरा गरिसकेको अवस्था हो, निर्वाचन आयोगले प्रमाणित गर्ने कुरा हो।
हजुर।
निर्वाचन आयोगले प्रमाणित गरिदिइहाल्छ, त्यसमा त्यो दुई मतको कुरै होइन।
उहाँहरूले पनि लगभग छलफल गर्ने कुराकानी भइसकेको थियो होइन, छलफलबाट के निचोडहरू आएको होला?
हजुर अब एउटा कुरो त के हो भने 25बाट 26 हुने कुरामा दुई मतै छैन। त्यो विषयमा निर्वाचन आयोगले आफ्नो कर्तव्य निर्वाह गर्दै अगाडि बढाउँछ र अदालतबाट भइसकेका कुरामा हामीले टिका टिप्पणी गर्नुभन्दा पनि अदालतले दिएको न्याय नै धनुषाको जो विजेतालाई उपलब्धि हुने खालको छ भनौँ।
घोषणा गर्ने
अब रह्यो हिजो दोस्रो नम्बरकोलाई दिइसकेको कारणले त्यसको आउट गरेर फेरि पहिलो नम्बरलाई दिने भन्दा बाँकी अर्को विकल्प छ,
छैन।
त्यति त हो।
माधव सर, जस्तो भनौँ न अब यो पुरानो सरकारको चाहिँ सुशीला सरकारको बहिर्गमन हुँदै गर्दाखेरि नयाँ सरकार बन्दै नबनेको स्थितिमा यतिखेर देशी विदेशी चहलपहल अलिकति बढ्न थाल्यो, अमेरिकी सैन्य कमान्डरहरू आउन थाल्यो भन्ने कुराहरू आइरहेछ नि त्यतिखेर।
हजुर एउटा कुरो चाहिँ के छ भने यो सामाजिक सञ्जालहरूमा कहिले कहिलेका भिडियोहरू ल नेपालमा सेना पस्यो भनेर हालिदिया हुन्छ, यसो खोज्दै गयो त्यो कहीँ पनि भेटिँदैन। हामीले हेर्ने कम्तीमा पनि छ नि, गुगलमा गएर खोज्दाखेरि यो कारणले सेना आयो अथवा यो कारणले चाहिँ बाहिर देशको चाहिँ प्रतिनिधि आयो भन्ने त हेर्न सकिन्छ नि, त्यहाँ चाहिँ छैन। अनि जो सत्य तथ्य र यथार्थ समाचार हो कि होइन भन्ने सवालमा अब तपाईँ कुन समाचारलाई पत्याउनुहुन्छ? कान्तिपुर हिजो हामी मेरो ठेक्काले लोकतन्त्र ल्याएको भन्दै थियो, त्यही कान्तिपुरले के भनिदियो? रासो नबुझाइकन बालेन शाहले हेलिकप्टर दौडाइदिए, त्यस कारणले फर्केर भागे भनेर चाहिँ न्युज बनाएर दिएन हो। अनि त्यसलाई के सत्य तथ्य र यथार्थ समाचार भनेर बुझिदिने?
तैपनि आउँदै गरेको दृश्यहरू तपाईँको भिडियोमै देखेपछि अहिले त कार्यक्रम तय गरेर आउनु भएको हो नि।
मैले भने नि आउँदै होइन आउँदै गरेकालाई त कति हो र कति होइन भन्ने कुरो बुझ्नुपर्छ भन्न खोजेँ कि मैले। जस्तो यो अन्तर्राष्ट्रिय एयरपोर्ट हो, अनुमति लिएर यहाँ आएर कहीँ जानको लागि रोकियो भने पनि एयरपोर्टमा सेना हुन सक्छ हो, त्यो विषय नै विवादको विषय बनेको छ। जस्तो के भनियो भने एयरपोर्टमा सेना झऱ्यो अनि गयो, कहाँ गयो? झऱ्यो गयो, कहाँ गयो कि?
त्यही हो।
ए यस्ता यस्ता अचकिल्टा समाचार। हिजो मैले एउटा हेरेको थिएँ, महावीर पुन पक्राउ भनेर।
ए हजुर,
अनि तल के लेखेको रहेछ भन्दा महावीर पुनलाई गाली गर्ने मान्छे चाहिँ
मान्छे चाहिँ अभद्र व्यवहार गर्ने मान्छे
पक्राउ। माथि किन शीर्षकमा त्यो लेखेको, के कारणले पक्रेछ बुढोलाई भनेर त मैले पनि हतार हतार हेरेँ नि।
हेर्नुभयो
कम्तीमा समाचार सत्य तथ्य होला भित्र, बाहिर मुखमा चाहिँ गलत भएको छ। त्यसलाई पनि एकदम निष्पक्ष ढङ्गले हामीले पनि हेर्नुपर्छ अनि मात्र त्यसको तर्क गर्नुपर्छ भन्ने मेरो बुझाइ।
पक्कै पनि अब रासोपाले तपाईँको सरकारमा आइसकेपछि यो मिडियालाई लगाउने बन्देजहरू लगायत होइन, यो नियन्त्रण गर्नुपर्ने विषयहरू त्यो कुराहरू पनि अब आउला। तर आम जनमानसको यतिखेर समस्या मेन तपाईँको चाहिँ शङ्का भनेको रासोपा सरकारले बहुमत प्राप्त गरिसके पछाडि एसपीपी लगायतका सम्झौता गर्न सक्छन्, यो देशका लागि घातक हुन्छ, यसले देश रहन सक्दैन, युक्रेनीकरण हुन्छ भन्ने आम जनमानसको तपाईँको ठुलो चासो छ।
हजुर, एउटा कुरो त तपाईँले अहिले उठाउनु भएको कुरो चुनावभन्दा केही अगाडि केही साथीहरूले उठाउनु भएको थियो, युक्रेन भए पनि अफगानिस्तान भए पनि हामीले भोट घन्टीलाई हाल्न लाउने हो भनेर भनेको थिएँ कि मैले। अहिले यही कुरो तपाईँलाई मैले के क्लियर गर्न चाहेँ भने जे जे भए पनि जुन जुन अवस्था आए पनि पक्कै पनि अहिले बालेन सरकार सत्तामा जान्छन्। बालेन सरकारले देश र जनतालाई अन्याय हुने गरी रवि लामिछाने बालेन शाहले निर्णय गर्दैनन् र देशलाई घाटा हुने जनतालाई अन्याय हुने कुरामा यिनीहरू पनि चुक्दैनन् भन्ने कुरामा आशावादी हुनुपर्छ कि हामी हिजो 35 वर्षसम्म।
एकदमै होइन, पक्कै पनि त्यो भयो भने त तपाईँको फेरि पनि जुन हिसाबले अहिले धुलो बटारेको छ पुरानो पार्टी, उहाँहरूको पनि त हविगत त्यो त हेर्नु स्पष्ट छ नि।
हजुर, त्यही कुरा मैले भन्न चाहेँ।
तर जनता तपाईँको क्षति हुन्छ फेरि भोलि आन्दोलनमा गइसकेपछि शान्ति भङ्ग हुन्छ।
हजुर, यस्तो यस्तो त्योभन्दा पनि जनताको क्षति हुनुहुँदैन, मानवीय क्षति नै हुनुहुँदैन। जस्तो हरेक कुरालाई सजिलोसँग अवतरण गर्नको लागि र सहजीकरण गर्नको लागि पनि पक्कै अहिले नागरिकलाई न्याय दिनको लागि यो बालेन शाहको नेतृत्व रवि लामिछानेको सक्रियतामा हुँदै गरेको सरकार बलियो, दरिलो र कटिलो बन्नेछ, जनतालाई न्याय दिने खालको भन्ने छ भन्ने कुरामा चाहिँ विश्वास गर्नुपर्छ।
माधव सर, जस्तो भनौँ न रवि लामिछानेले क्लिन चिट पाउनुभयो भने, मुद्दा फिर्ता भयो भने उहाँको सरकारमा जाने कहीँ कतै त्यस्तो सम्भावना देख्नुहुन्छ?
मैले त रवि लामिछानेलाई पटक पटक गृहमन्त्री भनेको छु, त्यो मेरो माग हो कि आम जनताको भावनालाई होइन, मैले भावना जनतासँग पुगेर जोडिएर जनताको जुन अभिव्यक्ति मैले यहाँ सामाजिक सञ्जालबाट भन्दैछु, यदि रवि लामिछानेले अदालतबाट छुट पाउने हो भने गृहमन्त्रीको बागडोर सम्हाल्नुपर्छ, किनकि सबै भ्रष्ट मात्रै होइन कि यहाँ बेतिथि, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार घर घरमा शोषण छ, टोल टोलमा शोषण छ।
एकदम तपाईँले उपयुक्त देखेको क्यान्डिडेट भनौँ न।
त्यसको अन्त्यको लागि पनि रवि जस्तो निडर पात्रको चाहिँ आवश्यक छ र एकचोटि फेरि पनि गृहमन्त्री बन्नु।
अनि तपाईँले यो चाहिँ अब भन्दै गर्दाखेरि यतिखेर इनिसा विकाको जुन हिसाबले देशैभरि आन्दोलन चलिरहेको छ, न्यायको माग गरिरहेको छ, विभिन्न पार्टीहरूले बोल्दाखेरि रासोपाका वरिष्ठ नेताहरूले चाहिँ यो विषयमा चासो देखाएन भन्ने कुरा आयो नि त माधव सर।
अनि यो एउटा कुरो चाहिँ के हो भने सामाजिक सञ्जाललाई हामीले प्रयोग गर्दाखेरि पनि गाली हुने गरी र अपमान जोडिने गरी चाहिँ बोल्नुहुन्न। पक्कै पनि इनिसा विकको न्यायको लागि रासपाका सांसद खगेन्द्र सुनुवार पुग्नु भएको छ, उहाँ को हो?
हजुर हो,
वरिष्ठ मान्छे बोलेन भन्दाखेरि मिडियामा छपछप्ती बोलेको छ। रासपाले खबरदार कारवाही हुनुपर्छ, कानुनी कठघरामा उभ्याउनुपर्छ दोषीलाई, त्यही हो।
होइन उहाँहरू त अब यतिखेर कानुन बनाउन जानुभएको मान्छे होइन, कानुन अलरेडी छँदैछ।
हजुर,
अब यो त तपाईँको भोलिको दिनमा
अलरेडी छैन, धेरै बनाउनु छ। लास्टमा बाटो पिच गर्ने कुरा र बाटो बनाउने कुरामा गगन थापाले भन्नु भएन, यो त कानुनै संशोधन गर्नुपर्ने भएको कारणले यो 30 वर्ष बाटो नबनेको भन्नुभयो। बन्या भए भन्नुहुन्थ्यो।
एकदम
30 वर्षसम्म उहाँहरूलाई कानुन चाहिएन, अब अहिले चुनावको मुखा गएर चाहिएको थियो बस।
अब भनेपछि त कानुन पनि बन्छ, कार्यान्वयन पनि कडा हुन्छ। बालेनजीले पहिला भनिसक्नु भएको छ।
एकदम एकदम हो, त्यही भन्दैछु म।
अब निर्माण व्यवसाय डराउनु पर्ने दिन आयो होइन त माधव सर?
सबै डराउनु पर्छ, जसले गलत गरेको छ ती डराउनु पर्छ, जसले सही गरेको छ ऊ डराउनै पर्दैन।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।